त भगवानको श्री चरणमा नित्य बसेकी छौ। भगवानको चरणारविन्दमा यदि कुनै सुगन्ध छ भने त्यो तुलसीकै सुगन्ध छ। त हे देवी, तिमी त गोविन्दका चरणका प्रिया हौ, त्यही हुनाले तिमीलाई थाहा छ भगवान कहाँ जानुभयो, देखेकी छौ, भनिदेऊ न। गाली गरे, बोलेनन् जब तुलसी, गाली गरे यो सौता हो हाम्रो, यसले भगवानलाई माया गर्छे अनि हामी पनि भगवानलाई माया गर्छौँ, त्यो हुनाले यसले हामीलाई सौता सम्झेकी छे, बोल्दिन यो। मालतीलाई गएर पनि सोधे, बोलेनन्, त्यसलाई पनि त्यही भनेर गाली गरे। अब लता लहरा फूल बगैँचा सबै सोध्दै सोध्दै हिँड्न थाले। सबैलाई सोद्धा सोद्धा कसैले पनि जवाब दिएनन्। पृच्छते मालता बाहो नप्याश्लिष्टा वनस्पते नूनं तत्कर स्पृष्टा बिभ्रत्यो पुलकान्य हो। के भन्दछन् भने लतालाई गएर सोधे, अरे लता भन भगवान कहाँ जानुभयो, तिमीले त देखेकी हौली, भगवान तिमी त जहाँ तै छौ वृन्दावनमा, जहाँ लुकेर बस्नु भएको छ श्याम सुन्दर, त्यो देखाइदेऊ। अब भगवानको नाम याद गर्दा गर्दै, भगवानको चरित्र याद गर्दा गर्दै यस्तो विचित्रको स्थिति भयो सज्जनहरू कि एउटी गोपीले अर्की गोपीलाई च्याप्प समाती जमिनमा लडाइदिए, उसलाई उसको जिउमा उसको पेटमा टेकिदिए गोडाले र भन्दछे, हो मैले पुतनालाई मारिदिएँ, यो पुतना मरी। अर्कीले एउटा के अरे पात उखाली अनि छाता जस्तो ओढ्दछे अनि भन्दछे, आओ सबै, मैले गोवर्धन उठाएको छु, तिमीहरू सबैको म रक्षा गर्नेछु। कोही भन्दछन् ऊ बाछाको हुलमा दानव आएछ वत्सासुर, म मारिदिन्छु त्यसलाई, समातेर अर्कीलाई पछारिदिन्छ। कृष्णोहं पश्यत गतिं ललितामिति तन्मना। कृष्णोहं पश्यत गतिं, यो प्रेमको यस्तो स्थितिको चर्चा गर्दै हुनुहुन्छ सुखदेवजी कि भगवानको यादमा जसको याद गरिन्छ त्यस्तै स्वरूप बन्छ, जसरी भगवानको याद गर्दा गर्दै गोपीहरूलाई मनै कृष्ण हो भन्ने यस्तो आभास भयो। र यो स्थिति हुन्छ। कहिलेकाहीँ हामी आभास गर्दछौँ, कोही कोही व्यक्ति कसैको मृत्युमा हैन अथवा कसैको वियोगमा हैन रुँदा रुँदा बेहोस हुन्छन्, रुँदा रुँदै त्यस्तै आफूलाई पनि अनुभव गर्दछन् हैन, नदेखे पनि ऊ आयो भनेर कराउन थाल्दछन्। किन हुन्छ यस्तो? त यो स्थिति हो एक प्रकारले प्रेमको। अब कोही गोवर्धन उठाए जस्तो गर्छन्, कोही अग्निपान गरे जस्तो गर्छन्, कोही नागमाथि नाचेको जस्तो गर्छन्, कोही ओखलमा बाँधिएको जस्तो गर्दछन् हैन। अनि अलि अगाडि बढ्दा एउटा गजबको उनीहरूले अनुभव गरेका छन्। एक ठाउँमा बालुवामा गोडा अलि तल भासिएको देखे भगवानको, अनि भने यो भगवान एक्लै हुँदा यसरी गोडा भासिँदैन थियो, पक्कै भगवानले कसैलाई बोक्नु भएको छ, को होली त्यो, कस्तो भाग्यशाली होली। मानौ यो राधाजीलाई सङ्केत गरिरहनु भएको छ सुखदेवजी, यहाँ भगवानले उसलाई बोक्नुभयो, ऊ यहाँबाट त हिँडाउनु भएको रहेछ, यसरी चिन्तन गर्नुहुन्छ सबै गोपीहरूले। यहाँ चरण देखिएन, गर्दा गर्दै हेर्दा हेर्दै बाटोमा राधाजीलाई पनि भगवानले छोड्नु भएको पाए। अन्य गोपी त केवल मूर्छित भए भन्नाले बेहोस के अरे पागल जस्तो भए, राधाजी बेहोस हुनुभयो भगवानको यादमा। अब सबैजना फर्केर आए वृन्दावन यमुनाजीको किनार, र यमुनाजीको किनारमा आएर अब सबै रुन लागे एकैपटक, अलि होसमा आए र भगवानको यादमा गोपी गीतको गायन गर्दछन्। गोपी गीत गाउँदछन्, गोपीहरू भन्दछन्, जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतप्रभु। दयितदृश्यता तावका स्वैधृता सर्व स्वां विचिन्वते शरदुदासरे साधु जातसा सरसिजोदर श्रीमुषा सुरतनाथ शुल्कदासिका वरद निघ्नतो नेह किं वध विषजलाप्यया व्यालराक्षसा वरसमारुता वैद्युतानला विषमयात्मजा विश्वतो भया वृषभपीदयं रक्षितामो न खलु गोपिका नन्दनो भवा अखिल देहिनाम् अन्तरात्मते दिखन सार्पितो विश्वगोप्तये सख उदेवान् सात्वतां कुले। गोपीहरू गोपी गीतको गायन गर्दछन्। बडो उत्कृष्ट गीत, भागवतको सबैभन्दा उत्कृष्ट गीत भनिन्छ गोपी गीतलाई। संस्कृतमा छ, यद्यपि गीत त गीत नै हो। इन्दिरा छन्दमा गोपीहरूले गाएका छन् यो गीतलाई। गोपीहरू भन्दछन्, हे कन्हैया, जयति ते धिकम जन्मना ब्रज। हजुरको जन्म भएको कारणले गर्दा ब्रजको के भयो? जय जय भयो। ब्रज वास्तवमा भन्ने हो भने आफैमा सायद यति उत्कृष्ट भूमि हो या होइन, त्यो तपसिल होला, नहुन सक्छ यति उत्कृष्ट। मौसम त्यति राम्रो पनि मानिँदैन, तर पनि जयति ते धिकम, जहाँ हजुरको पद पर्यो यो यसै पनि उत्कृष्ट भइहाल्यो हजुरले छान्नु भएपछि। भगवान, हाम्रो त के कुरा, लक्ष्मीजी यहाँ लडीबुडी गरेर बसिरहनु भएको छ। श्रयत इन्दिरा सस्वदत्र हि, यही लडीबुडी गरिरहनु भएको छ लक्ष्मीजी। हे केशव, हाम्रो स्थिति कस्तो छ? दैत दृश्यताम दीक्षुतावका स्त्वयि धृता सब स्वाम विचिन्वते। हामी हजुरलाई खोजिरहेका छौँ। कसरी? भट्किएर खोजिरहेका छौँ। भट्किएको छ हाम्रो मन, स्थिर छैन। हामी हजुरलाई दीनहीन भएर खोजिरहेका छौँ। हे केशव, नलुक्नुहोस् न, हामी हजुरलाई हेर्न चाहन्छौँ। हामीलाई यो स्थितिमा पुर्याउने हजुर नै हो। हामी मूर्छित छौँ, घायल भएका छौँ, चोट लागेको छ हामीलाई। कसरी लागेको छ भगवान चोट? हजुरको जुन यो शरदकालीन जुन यो सरोवर छ, त्यो सरोवरमा कमलको जुन सौन्दर्य छ, कमलको पनि अझ त्यो कमल कर्णिकाको सौन्दर्य, त्यो पत्ता पत्ताको सौन्दर्य, त्यो भित्रको परागकणहरूको सौन्दर्य, भगवान त्यस्तै हजुरको नेत्रले हेरिदिनाले हामी घायल छौँ भगवान। र हामी हजुरको दासी हौँ। कस्तो दासीका हौँ? कस्तो दासी हौँ भन्दा हामीलाई हजुरले यसको कुनै दासी भए बापत तलब दिनुहुन्न, पैसा दिनुहुन्न। हामीले तपाईँसँग केही मागेका पनि छैनौँ। हामी त असुलका दासीका हौँ, बिना मोलका दासी। हामीले तपाईँसँग केही मागेका छौँ र अहिलेसम्म कन्हैया हामी तपाईँलाई यति सेवा गर्छौँ, यो दिनु ल भनेर अहिलेसम्म भनेका छौँ र केही भनेको छैनौँ। फेरि पनि तपाईँ हामीलाई यस्तो तडपाउनुहुन्छ। तपाईँ त भगवान अन्यथा नमान्नुहोला, तर तपाईँले हामीसँग कसाईले गरे जस्तै व्यवहार गर्दै हुनुहुन्छ। किन? सानो त्यो पशुलाई पाल्छ पाल्छ, सानोदेखि ठुलो भएपछि मारे जस्तै हामीलाई पनि पहिलेदेखि बचाउनु भयो। के केबाट बचाउनु भयो? विषजलाप्ययाद व्याल राक्षसाद वरस मारुताद वैद्युतानलाद। विषजलाप्ययाद, कालियाको जलले, कालियाको विषले जल कस्तो विषाक्त भयो, त्यो जल पिएर कति मरे, तर हजुरले तिनलाई हेरेरै उठाइदिनु भयो। भगवानको जब दृष्टि पर्यो नि सबै जागे। त यस्तो हजुर हुनुहुन्छ। अनि ब्याल राक्षसात अघासुरबाट बचाउनु भयो। अजिङ्गरको रूपमा आएको बेलामा निलेको थियो नि, त्यहाँबाट बचाउनु भयो। अनि बरस मारुतात, अस्ति भर्खर इन्द्रले त्यत्रो पानी पार्दा पनि बचाउनु भयो। फेरि त्यस्तै गरेर हजुरले वैद्युतानलात, आधी आएको थियो नि तृणावर्त, त्यो आधीबाट बचाउनु भयो हजुरले। अनि त्यस्तै गरेर अरिष्टासुरबाट बचाउनु भयो। त्यो सबै चिजबाट हजुर अभय दिनेवाला हुनुहुन्छ भगवान। त हामी हजुरलाई अब त नमार्नुहोस् न, रक्षा गर्नुहोस् हाम्रो, प्रार्थना गर्दछन्। हे भगवान, तपाईँलाई के लाग्छ? तपाईँ खालि त्यो नन्दको छोरा मात्रै हो, तिनीहरूले जे गरे नि सुहाउँछ भन्ने लाग्छ तपाईँलाई? होइन। नखलु गोपिका नन्दनो भवान, हजुर केवल नन्द नन्दन मात्रै होइन, यशोदा नन्दन मात्रै होइन, तपाईँ केवल एउटा सामान्य पुरुष होइन, अपितु अखिल देहिनाम अन्तरात्मदृक्, हजुर सम्पूर्ण चराचर जगतका अन्तरात्माका द्रष्टा हुनुहुन्छ, अन्तरात्मामा निवास गर्नेवाला हुनुहुन्छ। अनि विखान सारथितो विश्वगुप्तये, हे भगवान, ब्रह्माजीले गएर प्रार्थना गरेको होइन तपाईँलाई, भगवान तपाईँ हाम्रो रक्षा, यो पृथ्वीको पाप हरण गर्न आइदिनुहोस् भनेर तपाईँलाई प्रार्थना गरेको होइन। अब फेरि तपाईँ अनि आउनुभएको किन? तपाईँ सख उदेयवान, हजुर आउनुभयो किन? सबै विश्वको भार हरण गर्न, पापको भार हरण गर्न, भक्तहरूलाई सुख दिन आउनुभएको तपाईँ। फेरि तपाईँले अनि यसो गर्नुभयो भनेदेखि त तपाईँको अवतारको प्रयोजन मिल्यो त। हामी त तपाईँका स्वजन हौँ, हामी त कुनै राक्षस होइनौँ नि, बदमास होइनौँ नि। अनि हजुर जो हजुरको चरणमा पर्यो त्यसलाई हजुर अभय दिनुहुन्छ। चरणमीयुषाम संसृतेर भयात, चरणारविन्दको उपासना गर्नेवाला, हजुरका चरणारविन्दका, युगल चरणारविन्दका सेवन गर्नेवालालाई हजुर अभय दिनुहुन्छ, शान्ति दिनुहुन्छ। तर हामीले त दुःखै पायौँ नि त, होइन र भगवान? कर सरोरुहं कान्त कामदं शिरसि धेहिन श्रीकर ग्रहम। हजुरको हात कस्तो छ? परम कल्याणदायी छ, सबैलाई वरदान दिनेवाला। वरदान भने इच्छा आएका सबै कुरा पुरा गरिदिने, तिम्रो यो होस् तिम्रो यो होस् भन्न सक्नुहुन्छ हजुर। त्यो वरदहस्त हामीलाई हाम्रो शिरमाथि, शिरसी धेही न, हाम्रो शिरमाथि त्यो हजुरको सुकोमल त्यो हात राखिदिनुहोस् न भगवान, हामी त यति त चाहन्छौँ। अरे केशव, किन लुकेर हिँड्नुहुन्छ? हजुरको मुख कमलको दर्शन गराइदिनुहोस्, हामी त्यही हेर्न चाहन्छौँ। हजुर त प्रणत देहिनाम पापकर्षणम, जो हजुर शरणमा पर्नेवाला हुनुहुन्छ, हजुरको तिनको हजुर पाप पनि हरण गर्नुहुन्छ। अनि हजुरमा लक्ष्मीजी आश्रित हुनुहुन्छ। वक्षस्थलमा जुन श्रीवत्सको चिन्ह छ नि भगवानको, त्यहाँ लक्ष्मी बस्नुहुन्छ। श्रीनिकेतनम, लक्ष्मीजीको घर हो भगवानको छाती। गोविन्द भगवान की।
भगवान लक्ष्मीजी हजुरमा निवास गर्नुहुन्छ र हजुरको सेवा पनि गर्नुहुन्छ लक्ष्मीजी स्वयं। तो यस्ता हजुरले त्यो लक्ष्मीजीले निरन्तर सेवा गर्नेवाला हजुरका चरणारविन्द हामीलाई प्रदान गर्नुहोस्। हे भगवान, हजुरको त वाणी पनि कति मधुर छ नि, मिठो बोल्नुहुन्छ हजुर। मधुरया गिरा वल्गुवाक्यया बुध मनोज्ञया पुष्करे क्षण। हजुर अत्यन्त मधुर वाणी छ हजुरको, त्यो वाणीद्वारा सबैलाई मोहित गर्न सक्नुहुन्छ हजुर। हे भगवान, बुध मनोज्ञ यहाँ फेरि मूर्ख मात्रै हजुरतिर आकर्षित हुने होइन, बडे बडे ज्ञानीहरू पनि मोहित हुन्छन् हजुरतिर। तो हे भगवान, त्यो हजुरको अधर रस हामीलाई पिलाइदिनुहोस्, हजुरको स्वरूप देखाइदिनुहोस्। गोपीहरूले अलिकति घुर्की लगाए, जानुहोस् तपाईँ नआए पनि नआउनुहोस्, हो रहेछ तपाईँ निष्ठुर हुनुहुँदो रहेछ, तपाईँभन्दा त बरु तपाईँको कथा राम्रो रहेछ। तव कथामृतम तप्त जीवनम कविभिरीडितम कल्मषापहम। हजुरभन्दा त हजुरको कथा श्रेष्ठ हो नि भगवान, दुःख त हरण गर्छ, कल्मषापहम पापलाई त हरण गर्छ भने तपाईको कथा गाउनेवाला जो हुन्छन् ती त ठुला दानी पनि हुन्, तिनले सारा संसारलाई अभय दान दिन्छन् रे। जसले कथा गाउँदैन।